2072 सालको भूकम्प पश्चात पुनःनिर्माणको एक दशकको पुनरावलोकन विषयक अन्तर्राष्ट्रिय वैज्ञानिक समिति काठमाडौँ उपत्यका विश्व सम्पदा क्षेत्रको तेस्रो वार्षिक बैठकको पूर्ण सफलताको निम्ति हार्दिक शुभकामना व्यक्त गर्दछु। नेपालमा गोर्खा केन्द्रबिन्दु भएर गएको भूकम्प आज 10 वर्ष पुरा भयो। 2072 साल वैशाख 12 गते गएको भूकम्पबाट प्रभावित 14वटा प्रमुख जिल्लाहरूमध्ये भक्तपुर पनि एक हो। भक्तपुरको भूकम्पको कारण भक्तपुरका धेरै नागरिकहरूको ज्यान जानुका साथै यहाँ झन्डै 8000 निजी घरहरूमा आंशिक र पूर्ण क्षति पुगेको थियो। यहाँका प्रसिद्ध पाँचथले मन्दिर, भैरवनाथको मन्दिर, वर्षला मन्दिर लगायत 130वटा भन्दा बढी सम्पदाहरूमा पूर्ण र आंशिक क्षति पुगेको थियो। त्यति बेला सांस्कृतिक सम्पदाहरूको पुनर्निर्माण गरी भक्तपुरलाई पुरानै अवस्थामा पुर्याउनु हामी सबैको लागि ठूलो चुनौती थियो। सांस्कृतिक नगर, नाचगानको राजधानी र जीवित सङ्ग्रहालयको रूपमा परिचित भक्तपुरका सांस्कृतिक धरोहरहरू पुनर्निर्माण र जीर्णोद्धारमा सारा भक्तपुरवासीहरू एकजुट भएर लाग्दैछौँ। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृतिको नारालाई मूर्त रूप दिन पहल गरिरहेका छौँ। सम्पदा पुनर्निर्माण र जीर्णोद्धार स्थानीय उपभोक्ता समिति मार्फत गर्नमा जोड दिँदैछौँ। सम्पदा पुनर्निर्माणको काम ठेक्का मार्फत गराइएमा सम्पदाको ऐतिहासिक, सांस्कृतिक र पुरातात्विक महत्त्वमा असर पर्ने बारे हामी अत्यन्त सचेत छौँ। ठेकेदारले सम्पदाको मौलिकताभन्दा नाफालाई बढी प्राथमिकतामा राख्छन्। यसले सम्पदाको गुणस्तरीयतामा प्रश्न उठिरहेको छ। सम्पदाको मौलिकता जोगाउन, गुणस्तरीय निर्माण गर्न र कम लागतमा छिटो छरितो निर्माण कार्य सम्पन्न गर्न उपभोक्ता समिति नै राम्रो र भरपर्दो विकल्प भएको हाम्रो अनुभव छ। भूकम्पपछि भक्तपुरको पुनर्निर्माणको लागि जर्मनी सरकारले KFW मार्फत सहयोग गर्न तयार थियो। भक्तपुरको सम्पदा पुनर्निर्माणको लागि 1 करोड युरो अर्थात् 1 अर्ब 20 करोड रुपैयाँ सहयोग गर्ने सम्बन्धी नेपाल सरकार र जर्मनी सरकारबीच सम्झौता पनि भएको थियो। तर हामी आफ्नै प्राविधिक जनशक्ति, स्थानीय स्रोत र साधनहरूको अधिकतम प्रयोग गरी पुनर्निर्माण गराउन चाहन्थ्यौँ। विभिन्न प्राविधिक कारणले गर्दा त्यो सहयोग स्वीकार गर्न सकिएन। यद्यपि भक्तपुर नगरपालिकाले विदेशीको सहयोग बिना नै हालसम्म 4वटा मठ, 46वटा मन्दिर, 62वटा पाती, 14वटा देउछिन, 4वटा प्रवेशद्वार, 18वटा पोखरी, 9वटा इनार, 9वटा सतल, 9वटा ढुङ्गेधारा र अन्य 15वटा समेत गरी 190वटा भन्दा बढी सम्पदाहरू पुनर्निर्माण सम्पन्न गरिसकेको छ भने 15वटा सम्पदाहरू अहिले निर्माणाधीन अवस्थामा छन्। केही प्राविधिक समस्या परेका बाहेक अधिकांश निजी घरहरूको पुनर्निर्माण कार्य पनि सम्पन्न भएको छ। जनस्तरबाट सम्पदा पुनर्निर्माण हुँदा उल्लेख्य आर्थिक सहयोग, जिन्सी र श्रमदान प्राप्त हुने गरेको छ। एउटै सम्पदा पुनर्निर्माणको लागि पनि लाखौँ मात्र होइन, अझ 1 करोडभन्दा बढी आर्थिक सहयोग प्राप्त भएको उदाहरण पनि हामीसँग छ। गाँतापूर्ण जीर्णोद्धारको क्रममा 4200 जनाभन्दा बढी जनताले श्रमदान गरी 15-16 लाख आर्थिक सहयोग र त्यतिकै रकम बराबर जिन्सी सहयोग पनि प्राप्त भएको थियो भने वाकुपति चाङ्गुनारायण मन्दिरमा सुनको जलप लगाउने कार्यमा 1 करोडभन्दा बढी आर्थिक सहयोग प्राप्त भएको थियो। प्राय सबैजसो सम्पदा पुनर्निर्माणमा जनताको उल्लेख्य सहयोग प्राप्त हुँदै आएको छ। यसलाई जनताले सम्पदाप्रतिको अपनत्व ग्रहण गरेको अर्थमा हामीले बुझेका छौँ। हरेक सम्पदा पुनर्निर्माणमा पारदर्शितालाई हामीले ध्यान दिएका छौँ। प्रसिद्ध थन्थु दरबार, छुमा गणेश देउछिन लगायतका महत्त्वपूर्ण सम्पदाहरू माटो जोडाइबाटै पुनर्निर्माण भइरहेका छन् भने लक्ष्मीनरसिंह मन्दिर हालै पुनर्निर्माण सम्पन्न भएको छ। पुरातात्विक महत्त्वलाई बचाइराख्न विवादित घरहरू नगरपालिकाले नै पुरानै शैलीमा निर्माण गरी लागत घरधनीबाट असुल गर्ने नीति अनुसार भक्तपुर नगरपालिकाले काम गरिरहेको छ। त्यसैगरी यहाँको मौलिकता बचाइराख्न मौलिक शैलीमा घर निर्माण गर्ने घरधनीहरूलाई अनुदानको पनि व्यवस्था गर्दै आएका छौँ। मूर्त र अमूर्त सम्पदाहरूको संरक्षणमा योगदान गर्ने अग्रज सांस्कृतिक गुरुहरूको सम्मान, भक्तपुरको कला संस्कृति र इतिहास सम्बन्धी गोष्ठी, भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप इन्जिनियरिङ कलेज र ख्वप कलेज अफ इन्जिनियरिङको आयोजनामा नियमित रूपमा भूकम्प सम्बन्धी राष्ट्रिय र अन्तर्राष्ट्रिय सम्मेलनहरूको आयोजना पनि हामीले गर्दै आएका छौँ। भक्तपुरको मौलिकता बचाइराख्न पुरानो सहरको सीमाङ्कन गरी यहाँको घर जग्गा स्थानीय जनताबीच मात्रै किनबेच गर्न सकिने नीति पनि हामीले निर्माण गऱ्यौँ। तर सर्वोच्च अदालतले रोक लगाएपछि हामी यसमा पछि हट्नु परेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। विश्व सम्पदाहरूको संरक्षण गर्ने हो भने राज्यले नै संरक्षणको लागि विशेष कानुन निर्माण गर्नु आवश्यक देख्छौँ। भक्तपुरको अत्यन्त महत्त्वपूर्ण जगन्नाथ क्षेत्र, पुनासे चोक, साकोठा लगायत पुरातात्विक महत्त्वका विषयहरूमा उत्खनन गर्नुपर्ने आवश्यकता छ। पुरातत्व विभागले त्यस्ता ठाउँहरूलाई प्राथमिकतामा राखेर उत्खननमा ध्यान दिने हामीले अपेक्षा गरेका छौँ। भक्तपुर दरबार क्षेत्रमा अवस्थित कला सङ्ग्रहालय रहेको न्यायकञ्च दरबार मल्लकालीन शैलीमा पुनर्निर्माण गर्ने संस्कृति मन्त्रालय, भक्तपुर नगरपालिका र पुरातत्व विभागबीच सहमति भइसकेको थियो। तर युनेस्को अनुमति लिनुपर्ने भन्ने विषयले त्यो काम अगाडि बढ्न सकेन। यस्ता काममा मन्त्रालयले सहजीकरण गरिदिएको भए राम्रो हुने थियो। गुठी संस्थानको भवनमा केही प्राविधिक समस्याहरू देखिएको थियो र हामीले पुरानै शैलीमा नक्सा स्वीकृति गरिसकेका छौँ र केही समयपछि सम्भवतः हामी बसिरहेकै ठाउँमा गुठी संस्थानको भवन पुरानै शैलीमा निर्माण हुनेछ। भक्तपुर पर्यटकीय केन्द्रको रूपमा विकास हुँदै गएको सहर हो। नेपाल आउने विदेशी पर्यटकहरूमध्ये करिब 25% विदेशी पर्यटकहरूले भक्तपुर भ्रमण गर्ने गरेको तथ्याङ्क छ। गएको आर्थिक वर्षमा सार्क र गैर सार्क मुलुकका गरी जम्मा 2,46,000 भन्दा बढी पर्यटकहरूले भक्तपुर भ्रमण गरेका थिए भने चालु आर्थिक वर्षको बितेको 9 महिनामा सार्क र चीनका गरी 81,844 र गैर सार्क देशका 1,03,704 गरी 1,85,548 जनाले भक्तपुर भ्रमण गरिसकेको तथ्याङ्क छ। हाम्रो सम्पदाको महत्त्व अझ बढ्दै गएको प्रमाणित भएको छ। हाम्रो सम्पदा संरक्षणले देशको पर्यटन उद्योगलाई थप टेवा पुर्याउने हाम्रो विश्वास छ। अन्त्यमा सम्पदाको मौलिकता संरक्षणको लागि संस्कृति मन्त्रालय, पुरातत्व विभाग र स्थानीय तह एक भएर लाग्नु आवश्यक छ। भूकम्प पछिको पुनर्निर्माणसँगै भूकम्प पूर्व तयारी गर्नु पनि उत्तिकै आवश्यकता छ। 2072 सालको भूकम्प पश्चात पुनर्निर्माणको एक दशकको पुनरावलोकन विषयमा अन्तर्राष्ट्रिय वैज्ञानिक समिति तेस्रो बैठकको पूर्ण सफलताको निम्ति पुनः एकपटक म शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।